2003मा जनजाति बनेका हौँ। अनि जुन हिसाबले नेताहरूले अहिले दार्जिलिङको सोकल्ड होइन नयाँ पार्टीको नेताहरूले मिरिकमा जनसभामा विरोध गरे, अब यो जुन चाहिँ सिक्किमको 12वटा जातलाई जनजाति बनाउने अनि दार्जिलिङको 11वटा जातलाई जनजाति बनाउने जुन एउटा मुहिम छ नि, त्यसलाई उहाँहरूले के डिस्टर्ब गर्न चाहेको हो त? यो विरोधको मकसद के हो त? कि यो सिक्किमले जुन हिसाबले अहिले जुन हिसाबले यो जनजाति बनाउने माथि काम गर्दैछ नि, बुनियादी कामहरू जमिनी स्तरमा, प्रशासनिक तौर तरिकामा, डिप्लोमेटिक रूपमा जुन हिसाबले सिक्किमले काम गर्दैछ त्यो त हामीले देखिरहेको छौँ। तर दार्जिलिङको किन एउटै सिङ्गो पार्टीले, जो पार्टीले चाहिँ एकदमै सिक्किमलाई किन टार्गेट गरिरहेको छ, यसको पछाडिको मकसद के हुनसक्छ? मलाई त यस्तो लाग्छ कि दार्जिलिङ र सिक्किम मिलेर जुन 11 अनि 12वटा जातलाई जनजाति बनाउने प्रयास गरिरहेको छ, दार्जिलिङको पक्षमा सांसद राजु विष्ट हुनुहुन्छ अनि विधायक निरज जिम्बा पनि त्यो मिटिङमा बसिसक्नु भएको अगुवाई मिलेर हाम्रो जातहरूलाई जनजाति बनाउँदा त यसमा त कुनै मैले घटी त देखिनँ, यसको त बेनिफिट छ हाम्रो जातिलाई। मैले अघि पनि भने सिक्किम र दार्जिलिङमा बसोबासो गर्ने लिम्बू अनि तामाङ जातिलाई गभर्मेन्ट अफ इन्डियाले नोटिफिकेसन आउट गरेर 2003मा जनजाति दिलाएको, जनजाति दिएको हो। यो सँगै सहकार्य गर्नाले हो। अनि डेमोक्रेटिक कन्ट्रीमा वेशभूषा मिल्ने अनि हाम्रो कल्चर मिल्ने, एकै साथमा हामीले अगाडि मिलेर जनजाति बनाउने कार्यक्रम गर्दाखेरि चाहिँ दार्जिलिङले मलाई लाग्छ मन दुखाउने यसमा काम गर्नु हुँदैन, किनभने डिस्टर्बेन्स हुन्छ। हामीलाई थाहा छ हाम्रो राज्य जो पश्चिम बङ्गाल राज्य छ, पश्चिम बङ्गाल राज्यले हामीलाई सिरियसली जनजाति होस् भन्ने पक्षमा छैन। त्यही भएर त पश्चिम बङ्गाल राज्यले अहिलेसम्म पनि विधानसभाबाट कुनै त्यस्तो बिल पारित गरेर पठाएको छैन केन्द्रमा। उहाँले एउटा सिम्पल प्रपोजल पठाउनु भएको छ, जस्ट हाम्रो आइवास गर्नुको लागि हो। तर सिक्किमले बकाइदा सिक्किमको 12वटा जातलाई जनजाति बनाउनुपर्छ भनेर बिल समेत उहाँहरूले पठाउनु भएको। अनि सिक्किमको 12वटा जातले जनजाति पाउँदै गर्दाखेरि चाहिँ दार्जिलिङ कदाचित छुट्टिँदैन, हामी सिक्किम अनि दार्जिलिङ सँगै जनजाति हुन्छौँ। किनभने लिम्बू अनि तामाङलाई जनजाति दिँदाखेरि त्यो नोटिफिकेसनमा स्पष्ट लेखेको छ, only in Sikkim and Darjeeling भनेको छ। जो चाहिँ लिम्बू र तामाङ सिक्किम अनि दार्जिलिङमा बसोबासो गर्छ उनीहरूलाई 2003मा जनजाति दिएको भनेर स्पष्ट त्यो नोटिफिकेसनमा जारी छ। अनि मलाई लाग्छ अब जो नयाँ जनजातिको दौडमा छौँ हामी, दार्जिलिङको 11वटा जातलाई जनजाति बनाउने, सिक्किमले 12वटालाई जनजाति बनाउने प्रयासरत छौँ नि त हामी सँगै। यो प्रयासमा दार्जिलिङ एउटा डिस्ट्रिक्ट, एउटा जिल्ला होइन, भारतवर्षमा एउटा सानो जिल्लालाई एउटा मुख्यमन्त्री, एउटा स्टेटले जनजाति बनाउनमा सहयोग गर्दै गर्दाखेरि चाहिँ हामीले सिक्किमपट्टि फर्केर, आफ्नै दाजुभाइपट्टि फर्केर चाहिँ उहाँहरूको छवि बिगार्ने काम चाहिँ गर्नु हुँदैन मलाई लाग्छ। यसैले मेरो निवेदन छ, दार्जिलिङमा जति पनि पोलिटिसियनहरू हुनुहुन्छ, जति पनि पार्टीका नेताहरू, नेतृत्वहरू हुनुहुन्छ, हामीले कहाँपट्टि फर्केर राजनीति गर्ने भन्ने कुरो चाहिँ हामीलाई स्पष्ट हुनुपर्छ। थाहा छ नि हाम्रो अलग अलग राज्य हो त, त्यो जसले गाली गरे उनीहरू जसले आक्षेपलाई त्यो नेतृत्व गर्नलाई पनि थाहा छ। त्यही पनि तरै पनि बुझ पचाएर हामीले यसरी गाली गर्नु चाहिँ कदाचित राम्रो होइन। हामी एक अर्कामा यसरी आफ्नो जात, हाम्रो जात मध्येमा होइन, हाम्रो भाषीहरूमा सबैभन्दा सर्वोच्च राजनैतिक एउटा पोजिसनमा पुगेको मुख्यमन्त्री हुनुहुन्छ, उहाँलाई किन डिफेम गर्ने? उहाँलाई त बरु सामाजिक कार्य गर्न दार्जिलिङमा हामीले दैलोहरू खोलौँ न त, उहाँलाई सामाजिक कार्य गर्न देऊ न त। उहाँले त राजनीति गर्नुभएको छैन दार्जिलिङमा आएर। मलाई थाहा छ चौरस्ताको हाम्रो चाहे तामाङको कार्यक्रम भनौँ, चाहे राईको कार्यक्रमहरू भनौँ, सबै जातको कार्यक्रमहरूमा उहाँ एटेन्ड हुनुहुन्छ। यो एउटा भारतको संविधानले राखेको चिफ मिनिस्टर जस्तो पोजिसनमा बसेर हाम्रो जो जनजाति माग्ने जातहरूको कार्यक्रममा उपस्थित हुनु भन्ने कुरो त ठुलो रिकग्नाइज पाउनु हो नि त। हामीलाई थाहा छ हाम्रो बङ्गालको मुख्यमन्त्री त आउनुहुन्न भने आज हामी हाम्रो छिमेकी राज्यको मुख्यमन्त्री आउँदैछ भने हामीलाई हाम्रो जातहरूलाई जनजाति बनाउने लडाइँमा उहाँले साथ दिइरहनु भएको छ भने हामीले त उहाँलाई साथ दिनुपर्ने हो नि त। सोसियली हामीले उहाँलाई त सहयोग गर्नुपर्ने हो सामाजिक तौर तरिकामा।
तर हामी त उल्टै गाली गर्न लागिरहेका छौँ। अब एउटा जातिको नाताले पनि उहाँले सहयोग गर्नु उहाँको एउटा कर्तव्य हो नि त। अनि जुन हिसाबले मानवताको रूपमा उहाँले काम गर्नुहुँदैछ दार्जिलिङमा सामाजिक कामहरू, त्यो एकदमै हामीले welcome गर्नुपर्ने कुरा हो नि त। त्यसमा त हामी दार्जिलिङ त खुसी हुनुपर्ने। तर अब यहाँ दार्जिलिङको जनताहरूले उहाँबाट जुन सुविधाहरू पाए होइन, बिमारीहरूले सुविधाहरू पाए, त्यो बिमारीहरूले सुविधा पाएकोमा राजनीतिक चस्माले हेर्नु चाहिँ कदाचित हुँदैन। यो कुरालाई दार्जिलिङको जति पनि नेताहरूले गाली गर्दैछ यसलाई पचाउनुपर्छ अनि यसलाई बुझ्नुपर्छ। मैले अघि पनि भने सिक्किममा सोखेथाङमा राम्रो हार्ट अनि क्यान्सरको उपचार हुन्छ। क्यान्सरको उपचार त हामीले आफ्नै मान्छेलाई पनि गरायौँ अनि हार्ट पेसेन्ट गएँ, म चिन्छु उहाँलाई, एकदमै राम्रो उहाँले ठिक हुनुहुन्छ। डाक्टर पिटी राई हुनुहुन्छ सिक्किममा होइन, सोखेथाङमा। जो हाम्रो मान्छे चाहिँ भेलोर होइन, कलकत्ता, हैदराबादहरूमा ट्रिटमेन्ट गर्न जान सक्दैन। अनि सिलगढीभन्दा पनि सस्तो खर्चमा सिक्किमको सोखेथाङमा हामी बाहिरकै भए तापनि सस्तोमा हामीलाई पनि ट्रिटमेन्ट दिइरहेको कुरा सर्वविदित छ। अब यस्तो कुराहरूलाई त हामीले एप्रिसिएट गर्नु पर्यो नि त। मेरो एउटै हो, म राम्रोलाई राम्रो भन्छु, म नराम्रोलाई नराम्रो भन्छु। मलाई लुकाउनु छुपाउनु पर्ने केही पनि छैन। कालोलाई कालो भन्नुपर्छ, सेतोलाई सेतो भन्नुपर्छ। तर मिरिकमा राखिएको जनसभा भनेको चाहिँ 5 डेसिमल पर्जापट्टाको विरोधमा राखिएको हो नि त, र पश्चिम बङ्गाल राज्यको नीतिको विरोधमा राखिएको जनसभाबाट यसरी अन्य जसको चाहिँ अब दोषै छैन ती व्यक्तिलाई दोष दिएर गाली गर्नु चाहिँ अलिकति एकदम पच्दै नपच्ने र दार्जिलिङको संस्कारमा नभएको चिज हो यो। हामी अरू जातिलाई एकदमै सम्मान गर्छौँ, तर हाम्रै जातिबाट माथिल्लो ओहदामा पुगेको व्यक्तिलाई चाहिँ हामीले यसरी अपमान गर्छौँ, खुट्टा तान्ने काम गर्छौँ भने चाहिँ मलाई लाग्छ यो क्यारेक्टर चाहिँ हामीले सुधार्नुपर्छ। ठिक छ, मैले निरज जिम्बालाई पनि गाली गरेको सुने होइन। निरज जिम्बालाई गाली गर्नुको सायद त्यो रिस होइन, 2021 को त्यो एमएलए इलेक्सनको टाइमको रिस पनि हुनसक्छ होइन। तर म यसमा स्पष्ट रूपमा म बताउन चाहन्छु, अजय दाजुलाई त्यति बेला पार्टीले क्यान्डिडेटको रूपमा जिएनएलएफ क्यान्डिडेट तर बीजेपीको सिम्बलमा उठ्नुपर्छ भनेर दिएको थियो। अनि निरज जिम्बाले खरसाङबाट चुनाव लड्नुपर्छ भनेर पार्टीले तय गर्दाखेरि हाम्रो अजय दाजु त्यति बेला मान्नु भएन। उहाँ ब्रान्चको प्रेसिडेन्ट हुनुहुन्थ्यो, म जेनरल सेक्रेटरी थिएँ। उहाँले भन्नुभयो म बीजेपीको टिकटमा लड्दिनँ, आफ्नै पार्टीको क्यान्डिडेटको रूपमा लड्छु इन्डिपेन्डेन्ट भन्दाखेरि चाहिँ अब हामी एउटा एनडिएको अलायन्स पार्टनरको रूपमा भइसकेपछि हामीले दिल्लीमुखी कार्यक्रम गर्दै गर्दा दार्जिलिङको मुद्दा दिल्लीमा रहेको कारणले गर्दा दिल्लीको पनि कतिवटा स्वार्थहरू हुन्छ, त्यसलाई हामीले मान्नुपर्छ र हाम्रो स्वार्थ पनि उनीहरूले मानेको हुन्छ। किनभने हाम्रो स्वार्थ भनेको पर्मानेन्ट पोलिटिकल सोल्युसन र 11वटा जातलाई जनजाति दिलाउनु पर्ने हो। त्यसको लागि हामीले दार्जिलिङको सिट हाम्रो व्यक्ति चाहिँ जिएनएलएफको हुने र टिकट चाहिँ बीजेपीको भनेर हामीले छोडिदिएको थियौँ। तर त्यसमा अजय दाजु मान्नु भएन। अनि अजय दाजु मान्नु नभएपछि चाहिँ हामीले निरज जिम्बालाई नै फेरि दोस्रोचोटि पार्टीले एउटा मौका दियो र हामीले उहाँलाई जितायौँ। त्यसको रिस पनि हुनसक्छ। यो के अरे मिरिकको जनसभामा विरोध गरेको। अनि एउटा स्लोगनको पनि कुरा गर्यो, चोट्टालाई होइन मोटालाई भन्ने स्लोगन मैले दिएको, मैले भनेको भनेर भन्नुहुँदै थियो। तर अब यसमा चाहिँ अजय दाजुले अलिकति सफेद झुट बोल्नुभएको छ। हाम्रो यो जिङ्गो, अब हामी त जिङ्गो भन्छौँ, उसको नाम विशाल हो, हाम्रो एकदमै उसको निकनेम चाहिँ हामी जिङ्गो भनेर भन्छौँ। जिङ्गोले यो बनाउँदै गर्दाखेरि चाहिँ चोट्टालाई होइन मोटालाई भन्दाखेरि चाहिँ हामी दुई तिन भाइ मिलेर यो स्लोगन बनाएको हौँ। अनि त्यसमा एउटा कार्टुन जस्तो, जुन एउटा मिम्स जस्तो कार्टुन जस्तो बन्यो, त्यो चाहिँ सायद हाम्रो अजय दाजुले निकाल्नु भएको त्यो आइडिया हुनुपर्छ। तर चोट्टालाई होइन मोटालाई भन्दाखेरि चाहिँ हामीले त्यति बेला हामीले बनाएको यो लाइन हो र त्यसैले दाजुले त्यहाँ पनि सफेद झुट बोल्नु भएछ। हुनसक्छ मान्छे अब रिसमा आवेशमा के के बोलिन्छ। तर अजय दाजुले पनि भन्नुभयो कि सिक्किमको राजमार्ग बन्द गर्नुपर्छ भनेर टिस्टामा भन्नुभयो।
अनि उहाँकै पार्टीको नेता महेन्द्र दाजु, महेन्द्र छेत्री, उहाँले मिरिकमा भन्नुभयो कि मिरिक के अरे सिक्किमको मुख्यमन्त्रीलाई गाली गरिरहेको, राजनैतिक हस्तक्षेप भयो भनिरहेको। अनि खरसाङको विधायक बीपी बजगाई जो चाहिँ मोटामोटी अब 2024देखि त अब उसकै पार्टीको विरुद्धमा उठेको के अरे एमपी क्यान्डिडेट पनि हो, राजु विष्टजीको विरोधमा उठेको। अनि यो एउटा समूहले यसरी गाली गर्नु, उहाँलाई डिफेम गर्नु, उहाँहरूले चाहिँ गाली गरेर फाइदा चाहिँ कसलाई पुर्याउँदैछ भन्नु चाहेको नि मैले बुझ्नु चाहेको, मेरो क्युरियोसिटी नै त्यहाँ हो। उहाँलाई गाली गर्दा चाहिँ फाइदा कसलाई चाहिँ हुन्छ? उहाँलाई सिक्किमको मुख्यमन्त्रीलाई गाली गरेर दार्जिलिङको समस्या समाधान हुने हो भने त म त 24 घन्टा गाली गर्थेँ नि, एक सेकेन्ड पनि खेरो फ्याँक्दिनँ थिएँ। तर अब धान खाने मुसा चोट पर्ने भ्यागुतो भनेको जस्तो नि, काम कसले बिगार्छ, कसलाई गाली गरिरहेको, गाली त हामीले तिनीहरूलाई गर्नुपर्छ जसले चाहिँ 2017मा फ्याँकेको जिटिए चुनावमा राल चुहाए, जिटिए चुनावमा भाग लिए अनि सभासद पनि बनेर अहिले गजक्क परेर गाडीमा बोर्डहरू लाएर हिँडिरहेको छ। गाली त उनीहरूलाई गर्नुपर्ने हो नि, किनभने अब 12-13 जना शहीद भयो 17को आन्दोलनमा, 104 दिनको आन्दोलनमा, त्यो त जिटिएको लागि त थिएन नि। तर अब अजय दाजुको पनि बडो अचम्म लाग्छ। हामीले भनेको थियौँ कि 2000 जब यो जिटिए इलेक्सन हुँदैछ, सायद 2022तिर हुनुपर्छ, जिटिए चुनाव लड्नु हुँदैन पहाडको कुनै पनि पोलिटिकल पार्टीले, किनभने यो जिटिए चाहिँ पहाडको जनताले नकारेको हो भन्दाखेरि चाहिँ अजय दाजुले चम्की चम्की लड्नु भएको। अनि फेरि उहाँले अस्ति भन्नुहुँदै थियो यो जिटिए त केही पनि होइन रहेछ, काम नलाग्ने व्यवस्था रहेछ भनेर उहाँले भन्नुहुँदै थियो। हामीले पहिल्यै भनेको नि यो जिटिएमा त के तागतै छैन, उहाँ अहिले सभासद हुनुहुन्छ, उहाँले के गर्नु सक्नुहुन्छ? के पनि गर्नु सक्नुहुन्न। तर एउटा कुरो चाहिँ उहाँले बिगार्नु भयो नि त, त्यति बेला अनित थापाको पार्टीलाई मात्रै लड्नु दिएको भए अपोजिसन बिनाको लडाइँ लड्थ्यो नि त। त्यो त चुनाव उहाँ त इलेक्टेड भएको हुँदैन थियो नि त, किनभने एक पक्षमा त चुनावमा लड्दाखेरि त कहिले पनि भएन नि त, किनभने डेमोक्रेसीमा त अपोनेन्ट हुनु पर्यो, विपक्ष हुनु पर्यो। तर त्यसले एउटा खुल्ला मेसेज जान्थ्यो, त्यति बेला चुनाव नलडिदिएको भए चाहिँ दार्जिलिङको जनता र दार्जिलिङको 99% मान्छे चाहिँ जिटिए चुनावको पक्षमा छैन भन्ने एउटा स्ट्रङ मेसेज जान्थ्यो। तर अब सत्ताको लागि पनि राल चुहाइरहेको होइन। अब यहाँ एउटा कुरो प्रश्न आउँछ, अजय दाजुले जुन हिसाबले राजनीति गरिरहनु भएको छ होइन, उहाँले अब एचपी हाम्रो पार्टी खोलेर पहिले जिएनएलएफमा हुनुहुन्थ्यो, त्यहाँदेखि हाम्रो पार्टी खोलेर अहिले फेरि नयाँ पार्टी खोल्नु भएको छ। उहाँले राजनीति गर्नुपर्छ, सही हो, तर अब उहाँको यसपालिको टार्गेट चाहिँ के छ नि? अब यो सबै गरेर 2027को जिटिए चुनावमा फेरि जाने हो कि के गर्ने हो? अब उहाँको पार्टीको स्ट्यान्ड त क्लियर हुनु पर्यो जिटिए, किनभने उहाँले भन्नुभएको छ जिटिए त काम नलाग्ने व्यवस्था, पावरलेस व्यवस्था भनेर उहाँले भन्नुभएको छ। अनि अब उहाँको पार्टी नयाँ जुन इन्डियन गोर्खा होइन जनशक्ति फ्रन्ट खोलिएको छ, उहाँको पार्टीको स्ट्यान्ड चाहिँ के छ जिटिए चुनावलाई लिएर? अनि जिटिए चुनावमा उहाँहरूको पार्टी जान्छ या जाँदैन त्यो त स्पष्ट पार्नु पर्यो नि त। किन जिटिएमा जाने हो भने त स्पष्ट रूपमा बुझियो नि त, यो राज्य सरकारद्वारा प्रायोजित, राज्य सरकारलाई, पश्चिम बङ्गाल राज्यको मुख्यमन्त्रीलाई, टिएमसीलाई फाइदा पुर्याउनुको लागि यो गरिँदै गरेको राजनीति हो, अनि यो धरातल बलियो बनाउँदै गरेको चाहिँ जिटिए चुनावलाई लिएर हो भन्ने कुरो त स्पष्टैले देखिन्छ। त्यसैले विरोध त गर्नुपर्ने थियो हामीले 5 डेसिमलको अनि 30% जमिन आएको कारणले गर्दा डिस्टर्ब भन्ने हामीले विरोध गर्नुपर्ने त 5 डेसिमल र 30% जमिनको हो नि त। जनसभा राखिएको नि मिरिकमा त्यो कारणले हो। तर अब यहाँ चाहिँ व्यक्ति विशेषलाई गाली गर्दाखेरि चाहिँ अब एकदमै पचेन क्या, आफूहरू चाहिँ दुधले धुइएको जस्तै नि। किनभने जनताले विरोध गरेको 2017मा आन्दोलन गरेर फ्याँकेको व्यवस्थामा आफू चाहिँ चुनाव लडेर अरूलाई विरोध गर्नु चाहिँ अलिकति सुहाउँदैन क्या। त्यसैले पहिला आफू कहाँ उभिएको छौँ, म कस्तो अवस्थामा छु भन्ने कुरो चाहिँ पहिला आफूले निहालेर नै अरूलाई दोष दिएको चाहिँ सही लागेको छ। र यसैले शुभकामना छ, मैले पहिला त शुभकामना दिनु भुलेछु।
शुभकामना छ, नयाँ पार्टी खोल्नु भएको छ र यो नयाँ पार्टी चाहिँ अब पर्मानेन्ट जाओस् है तपाईँहरूको, फेरि बिचमा पनि के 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 भएर अर्को पार्टी नखोलिदिने। अनि जिटिएको विरोध गर्नुहोस्, 5 डेसिमल जमिनको विरोध गर्नुहोस्, 30% जमिनको विरोध गर्नुहोस्। त्यसमा हामी अलग्गै पार्टी रहे तापनि हाम्रो विरोध गर्नु सुहाउँछ। मैले सुरुदेखि भने जिटिएको विरोधी सुरुदेखि छु र अन्तसम्म रहनेछु। 5 डेसिमल जमिनको विरोध मैले त्यो पर्जापट्टा च्यातेर मैले प्रेस गिल्डदेखि नै 2023 देखि सुरु गरेको हो। अनि 30% जमिनको विरोध हामीले गर्नुपर्छ। यो कुराहरूमा विरोध गर्नुहोस् न त, किन व्यक्ति विशेषलाई लिएर अब जो दोषै नभएको व्यक्तिहरूलाई चाहिँ विरोध गर्नु। यसैले सिक्किमलाई सिक्किमको हालमा जिउन दिउँ, सिक्किमको खुसियालीमा दार्जिलिङले आँखा नगडौँ। सिक्किम दार्जिलिङ एकीकरणको पक्षमा दार्जिलिङ पहाडको जनता छँदै छैन। त्यसैले सिक्किमलाई चयनको साथमा शान्तिसँगले सिक्किम समृद्ध सिक्किम बनोस्, सुनौलो सिक्किम बनोस्, एउटा दार्जिलिङवासीले हामी यो कामना उहाँहरूलाई गर्न सक्छौँ। त्यसैले मिरिकको जनसभा लाखौँ रुपियाँ खर्च गरेर निरज जिम्बालाई गाली गर्नु राखेको जस्तो पनि बुझियो।